म्याडम, नेपाल नलेज हबको पर्यटन वार्तामा यहाँलाई स्वागत छ।
धन्यवाद।
यहाँले चाहिँ करिब 28 वर्ष नेपाल एयरलाइन्समा इनफ्लाइट सुपरभाइजर काम गरिकन अहिले आएर झम्सिखेलमा यो क्याफे सप सुरु गर्नुभएको छ। तपाईँलाई के मन लाग्यो र अहिले सुरु गर्नुभएको, किन सुरु गर्नुभएको?
एक त आफ्टर रिटायरमेन्ट के न के काममा इङ्गेज भइराख्ने पनि सोचाइ, प्लस अब यो एकदम ठुलो, एकदम धेरै ठुलो उसको बिजनेस त होइन, सानो, हाम्रो सानो बिजनेस हो। तर हाम्रो मेन यसको मेरो फोकस भनेको चाहिँ के हो भन्दाखेरि म यसै पनि अलिकति एयरलाइन्समा काम गरेको हिसाबले गर्दाखेरि चाहिँ अलिकति टुरिज्म व्यवसायतिर नै बढी आबद्ध नै थिएँ पहिलादेखिकै। भनिसकेपछि एउटा यो क्याफे अथवा रेस्टुरेन्ट बिजनेस पनि एउटा भनौँ न के अरे कस्टमर सर्भिसमा पर्यो। मेरो पहिलादेखिकै म कस्टमर सर्भिससँग नै मेरो रिलेटेड जब थियो। त्यस्तै कारणले गर्दाखेरि अब यो पनि भनेको के भन्दा कस्टमरको सर्भिस दिने भयो। अर्को कुरा भनेको एउटा मेरो यो सानो, हाम्रो एउटा सानो यो एउटा योगदानले गर्दाखेरि चाहिँ एउटा रोजगारी सृजना, मेन हाम्रो फोकस चाहिँ त्यो पनि हो, रोजगारीको सृजना गर्ने हाम्रो उद्देश्य चाहिँ त्यो पनि हो भनेको। यसबाट हामीले एकदमै धेरै प्रफिट गरेर यो गर्ने भन्दाखेरि पनि अहिले हामीसँग जति पनि हाम्रो कर्मचारीहरू छन् होइन, उनीहरूलाई चाहिँ हामीले राम्रोसँग राख्न सकौँ, राम्रो गर्न सकौँ, एउटा सानो व्यवसाय सुरु गरौँ, सो that त्यसले गर्दाखेरि चाहिँ एउटा रोजगारीको सृजना होस् भन्ने चाहिँ हाम्रो एउटा उद्देश्य पनि हो खास यो चाहिँ।
इनफ्लाइट सुपरभाइजर हुँदाखेरि र आफै ओनरसिपमा क्याफे सञ्चालन गर्दाको अनुभव चाहिँ कस्तो छ?
आफ्नो कुरा त अब जहिले पनि होइन रमाइलो लाग्छ, राम्रो लाग्छ। तर जति पनि वर्ष नेपाल एयरलाइन्समा मैले काम गरेँ, मेरो अवधि थियो नेपाल एयरलाइन्समा काम गरेको अवधि एकदमै राम्रो र एकदम राम्रो अनुभवहरू बटुलेँ मैले त्यहाँबाट। 28 वर्षको मेरो कार्य दौरानमा धेरै राम्रो अनुभवहरू पनि बटुल्ने मौका पाएँ, धेरै ठाउँ देख्ने मौका पाएँ, धेरै मान्छेसँग चिन्ने मौका पाएँ। त्यसले गर्दाखेरि चाहिँ नेपाल एयरलाइन्सप्रति पनि म चाहिँ आभारी नै छु भनेर भन्नुपर्छ। अब तर यति वर्षको सबै काम गरिसकिसकेपछि चाहिँ एउटा आफ्नो नै एउटा बिजनेस, सानो व्यवसाय सुरु गर्दाखेरि चाहिँ रमाइलो नै अनुभव भइरहेको छ भन्नु पर्यो।
अनि नेपाल एयरलाइन्सभित्रै काम गर्दाको रमाइलो क्षणहरू कसरी सम्झनुहुन्छ अहिले?
हामीले जोइन गर्ने बेलामा नेपाल एयरलाइन्समा दुईवटा बोइङबाट मात्रै थियो होइन। त्यसपछि बिस्तारै हामीले मेरो कार्यकालको लाइक अन्तिम अन्तिम भागमा आइपुग्दाखेरि चाहिँ हामीले एयरबसमा सिफ्ट गऱ्यौँ। पहिला सुरु सानो न्यारो बडीमाबाट सुरु गऱ्यौँ, त्यसपछि वाइड बडी आयो। भनेपछि चाहिँ मेरो त्यहाँदेखिको त्यो बेलादेखिको बोइङ उडेको अवधिदेखिको एयरबसको अवधिसम्ममा चाहिँ सुखद अनुभूतिहरू छन् होइन, धेरै नै रमाइला क्षणहरू पनि छन्, धेरै मान्छेहरूसँगको इन्टरेक्सन होइन, त्योहरू पनि त्यसले गर्दाखेरि पनि कस्तो हुन्छ भन्दाखेरि अनि बिस्तारै बिस्तारै काम गर्दै जाँदाखेरि अनि बिस्तारै तपाईँको पदोन्नतिहरू पनि हुँदै जान्छन् होइन। अनि त्यसले गर्दाखेरि हामी बिस्तारै हामी एज अ क्याबिन क्रू हामी नेपाल एयरलाइन्समा जागिर खायौँ। त्यसपछि बिस्तारै हामी हाम्रो अर्को पोस्ट हुन्छ भनेको पर्सर भनेर हुन्छ, त्यसपछि हामी इनफ्लाइट सुपरभाइजरमा हामी जान्छौँ होइन। त्यसपछि त्यसको साथसाथै मैले चाहिँ प्रशिक्षक इन्स्ट्रक्टर भनेर भन्छ, जसले जुन जुन जो चाहिँ एउटा सर्टन हाम्रो तालिमहरू प्राप्त गरिसकेपछि चाहिँ हामीले आफ्नो आफूसँग काम गर्ने अरू हामी जस्तै विमान परिचारिका र विमान परिचारक, अहिले त केटाकेटी दुईजनै लिएर राखेको हुन्छ होइन, जसलाई चाहिँ विमान परिचारक र विमान परिचारिका भन्छ, उनीहरूलाई हामीले चाहिँ तालिम दिने अथवा नयाँ जुन चाहिँ आउँछ एयरलाइन्समा जागिर खान, एज अ क्याबिन क्रू जागिर खान आएको हुन्छ, उनीहरूलाई पनि हामीले तालिम दिने, म त्यो पनि भएर काम गर्ने मौका पाएँ नेपाल एयरलाइन्समा। त्यसले गर्दाखेरि चाहिँ ओभरअल मेरो कुरा गर्ने हो भने चाहिँ राम्रोसँग नै एकदम राम्रो छ नेपाल एयरलाइन्सप्रति।
तपाईँले त्यहाँ भएर रहेर चाहिँ के कुरा सिक्नुभयो जस्तो लाग्छ?
त्यहाँ चाहिँ कस्तो हुन्छ भन्दाखेरि तपाईँले एक दिनमा नै यति धेरै मान्छेहरूसँग तपाईँको इन्टरेक्सन हुन्छ क्या, जुन चाहिँ कुनै पनि मतलब नर्मल मान्छेमा मान्छेको सम्भव छैन नि त। आज अहिले तपाईँ काठमाडौँमा हुनुहुन्छ, एकैछिनमा तपाईँले सयौँ प्यासेन्जर बोकेर अर्को डेस्टिनेसनमा जानुहुन्छ होइन, त्यसपछि त्यहाँबाट फेरि सयौँ मान्छे लिएर फर्किनुहुन्छ। अनि सबैभन्दा अहिलेसम्म देखिएको चाहिँ सबैभन्दा गाह्रो काम पनि के छ भन्दाखेरि चाहिँ एउटा ह्युमनले अर्को ह्युमनसँग इन्टरेक्सन गर्ने, त्यो पाटो चाहिँ अलिकति गाह्रो पाटो हो कि। किन भन्दाखेरि मसिनसँग तपाईँले इन्टरेक्सन गरे जस्तो हुँदैन त्यो भनेको चाहिँ होइन। लाइभ मान्छेसँग डिफ्रेन्ट कल्चर्स, डिफ्रेन्ट ब्याकग्राउन्ड होइन, डिफ्रेन्ट क्यारेक्टरिस्टिक लिएर आएको हुन्छ नि त उनीहरू त होइन। जस्तो तपाईँ र ममा पनि कति भिन्नताहरू छन् होइन, त्यो भिन्नतालाई मेटाएर चाहिँ राम्रो एउटा इन्भाइरोमेन्ट क्रिएट गरेर लाने, यो सबै स्किलहरू चाहिँ हामीले यसरी नै सिक्दै आउँछ कि, यो कामबाट सिकेर आउँछ कि। मान्छेसँग हाँसेर कुरा गर्ने होइन, तपाईँको आफूलाई प्रस्तुति एकदम प्लेजेन्ट वेमा गर्ने, कसरी प्रस्तुति गर्नुहुन्छ तपाईँले आफूलाई प्रस्तुत गर्नु पनि त जान्नु पऱ्यो नि त होइन, आफूलाई आफ्नो कुरा राख्न सक्ने। कोही बेला के भन्छ फ्लाइट डिले हुन्छ, त्यो बेला प्यासेन्जर डेफिनेटली रिसाउँछन्, त्यो सिचुएसन कसरी ह्यान्डल गर्ने। कोही बेला एकदमै टर्बुलेन्ट वेदरहरू हुन्छ, मौसम भन्ने त सधैँभरि राम्रो हुँदैन होइन, टर्बुलेन्ट वेदर हुन्छ, कहिले अनबोर्ड प्यासेन्जर सिक हुन्छ, यो सबै चिज ह्यान्डल गर्न चाहिँ हामीलाई चाहिँ तालिमबाट सिकाइएको हुन्छ कि होइन। यसले गर्दाखेरि चाहिँ कस्तो हुन्छ भन्दाखेरि हामी ट्याक्टफुल भएर आउँछौँ, किनभने जस्तो पनि सिचुएसन्सलाई ह्यान्डल गर्न सक्ने होइन, कोही बिरामी भइहाल्यो भने उनीहरूलाई अलिअलि फर्स्ट एडहरू दिन सक्ने, अनबोर्ड डक्टर छ भने बोलाउने। अब तपाईँको कोही बेला धेरै नै एयरक्राफ्टहरू हल्लिने भइरहेको हुन्छ, डेफिनेटली प्यासेन्जर प्यानिक हुन्छ, त्यति बेला डराउँछन् होइन, त्यो चिजलाई कसरी ह्यान्डल गर्ने, यो सबै चिजहरू चाहिँ हामीले मतलब त्यो तालिममा पनि सिकाइन्छ र काम गर्ने दौरानमा पनि धेरै चिजहरू चाहिँ हामीले चाहिँ यसरी नै सिकिरहेको हुन्छौँ क्या। त्यसले गर्दाखेरि चाहिँ त्यो के भन्छ यसलाई, पढाइ होइन क्या, पढाइको अनुभव, पढिसकेपछिको अनुभव हुन्छ नि। पढ्नेमा त धेरै चिज हुन्छ, पढाइ अर्को पाटो भयो, ट्रेनिङ पनि हुन्छ, ट्रेनिङ अर्को पाटो भयो, ट्रेनिङमा हामीलाई अर्कै सिकाएको हुन्छ, तर रियल सिनारियो फेस गर्ने त हामी हुन्छ नि त्यति बेला। त्यति बेला कोही गुरु पनि हुँदैन, कोही पनि हुँदैन, आफूभन्दा सिनियर पनि हुँदैन, केही हुँदैन। त्यो सिचुएसन इमिडिएटली त्यो बेलामा नै त्यो मान्छेले पर्टिकुलरली त्यही मान्छेले ह्यान्डल गर्नुपर्ने हुन्छ होइन। त्यसले गर्दाखेरि चाहिँ तपाईँ एकदमै ट्याक्टफुल, अनि त्यसपछि तपाईँको कस्तो हुन्छ भन्दा सबकन्सियसली नै तपाईँ एकदम एक्टिभ भइरहेको हुन्छ क्या, if anything happens then what भन्ने खालको हुन्छ नि, हो त्यो चाहिँ भइरहेको हुन्छ क्या हाम्रो। किनभने क्याबिन क्रुले आफ्नो दिनै स्टार्ट गर्छ कि विथ ब्याड थट्स, बुझ्नुभयो नि मैले भनेको, यो उड्दाखेरि यो भयो भने के गर्ने, त्यो भनेको त ब्याड थट्स हो नि त। Normally we don't do that, किनभने हामीले कुनै पनि यात्रा सुरु गर्नुभन्दा अगाडि हामी के गर्छौँ त, हाम्रो यात्रा एकदम शुभ हुन्छ, केही पनि हुँदैन। तर हामीले त्यसरी होइन कि क्याबिन क्रुहरूले चाहिँ जहिले पनि इफ यो भयो भने हामी के गर्ने, यो भयो भने हामी के गर्छौँ भनेपछि त हामीले त त्यो फ्लाइट स्टार्ट गर्ने नै। तर त्यसले गर्दाखेरि के हुन्छ भन्दाखेरि चाहिँ हामीलाई चाहिँ एक्स्ट्रा प्रिकसन, अलर्टनेस होइन, अनि त्यसपछि सिचुएसनल अवेरनेस, यो चिजहरू छ नि सबै चिज, त्यो चाहिँ त्यसले गर्दाखेरि दिन्छ कि फेरि सबै चिज राम्रो हुन्छ भनेर जानु र त्यो कुनै पनि ब्याड सिचुएसनलाई ह्यान्डल गर्नलाई हामी जाँदैछौँ है, जानुपर्छ भन्ने खालको त्यो दुईवटा किसिमको फिलिङले गर्दाखेरि चाहिँ अनि हामीमा चाहिँ त्यो हुन्छ नि कुनै पनि चिज ह्यान्डल गर्न सक्ने चाहिँ सक्षम हुन्छौँ भन्न सक्नु।
हजुर, त्योले गर्दा लाइफलाई इजी बनाउन कतिको मद्दत गर्दो रहेछ?
त्यसले गर्दाखेरि चाहिँ हामीलाई डे टु डे लाइफमा पनि एकदमै युजफुल चिजहरू छन् क्या होइन। के भन्छ, कस्तो भने फर्स्ट एडकै कुरा गरौँ, हामीलाई फर्स्ट एडको हामीलाई जुन ट्रेनिङ दिइन्छ त्यसले गर्दाखेरि त डेफिनेटली हाम्रो फ्यामिली मेम्बर्समा पनि केही भयो भने त will be the first one to like help them, first aid दिने पहिलो व्यक्ति त हामी नै हुन्छौँ नि, किनभने हामीलाई सिकाइएको छ नि त। जस्तो कि हामीले अर्को ट्रेनिङमा हामीले के सिक्छ भने अनबोर्ड फायर भन्ने हुन्छ कि if in case जहाजमा आगो लाग्यो भने त्यसलाई कसरी डिल गर्ने भनेर होइन। भनिसकेपछि त त्यो चिज त तपाईँलाई डे टु डे लाइफमा पनि त युज हुन्छ नि त। तपाईँको फायर भन्ने कुरा त तपाईँको घरमा नलाग्ला भन्ने छैन नि त। कुनै पनि चिज भयो भने इमिडिएटली एक्सन कसरी गर्ने भन्ने कुराहरू पनि हामीले सिकिरहेको हुन्छ क्या त्यति बेला। सो त्यसले गर्दाखेरि त डेफिनेटली हेल्पफुल त हुन्छ नै, हुँदैन र? हुन्छ नि होइन र? जस्तो कि नर्मल मान्छेलाई सायद अहिले कोही मान्छे बेहोस होला जस्तो के देख्यो भने जुन नर्मल मान्छेले एक्ट गर्न सक्दैन त्यो हामीले एक्ट गर्छौँ कि हामीलाई एक्ट गर्न आइहाल्छ इमिडिएटली भनौँ न त्यो हो। अब आगो केही देख्यो भने ए स्विच अफ गर, यो त्यो यस्तो त्यो हुन्छ नि, इन्स्ट्यान्ट चिजहरू इन्स्ट्यान्टली आउँदो रहेछ क्या यस्तो चिजहरू चाहिँ।
अब यसो एउटा नर्मल आँखाले हेर्दाखेरि एयर होस्टेस भनेको त अब निकै सुन्दर हुन्छन्, एकदम मान्छेले कुरा गर्न खोज्छन् भनेर सोच्छन् नर्मल मान्छेहरूले। तपाईँको लाइफमा
सर्वसाधारणको त्यही नै धारणा
धारणा छ, तपाईँको आफ्नो फिलिङ के छ त?
सबै मान्छेलाई नै खोज्छ कि एउटा अलिकति प्लेजेन्ट लुकिङ चाहिँ हुनुपर्छ है, एउटा सर्टन उसमा हुनुपर्छ भनेर छ। र सबै एयरलाइन्सको र जो जो पनि not only within the airlines, मैले अहिलेसम्म देखेको चाहिँ जो जो फ्रन्ट लाइनमा बस्ने छन् उनीहरू चाहिँ अलिकति प्लेजेन्ट अपिरियन्समा हुनुपर्छ है भन्ने त छ नि अहिले सबै जुनै पनि बिजनेसमा। त्यो कस्टमर सर्भिस रिलेटेड बिजनेस चाहिँ खास भन्ने हो भने चाहिँ चाहे होटल लाइनमा होस् होइन, जो चाहे ब्याङ्किङमा नै भन्नुहोस्, ब्याङ्कमा नै भन्नुहोस् न, फ्रन्ट लाइनमा जो रिसेप्सनमा बस्छन्, यो सबै चिजलाई चाहिँ अलिकति grooming, even like not only the like ladies भनौँ न, not only the women, men पनि उनीहरू के भन्नु वेल ग्रुम्ड होइन, अलिकति राम्रोसँग मृदुभाषी, राम्रोसँग इन्टरेक्सन गर्न सक्ने सबैलाई त्यस्तै नै खोज्छ। Same thing with the airlines होइन। तर त्यसको साथसाथै तपाईँको नलेज हुन पनि त्यत्तिकै जरुरी लाग्छ मलाई चाहिँ, त्यस्तो लाग्छ है। के भन्दा किन भन्दाखेरि only the good looks doesn't matter कि अलिकति नलेज पनि हुन जरुरी छ। मेरो आफ्नो पर्सनल मेरो धारणा त्यो चाहिँ। किन भन्दाखेरि तपाईँलाई कति बेला कति कति बेलासम्म चाहिँ तपाईँलाई गुड लुक्सले मात्रै काम गर्दैन भन्नु खोजेँ मैले, नलेज पनि त्यत्तिकै जरुरी छ। That plays the important role कि नलेज।
अनि 28 वर्षको अनुभवको आधारमा अब जो नवप्रवेशीहरू एयर होस्टेस हुन सक्छन् उहाँहरूलाई चाहिँ तपाईँ कुन प्रिपेरेसन गरेर जोइन गर्नुहोस् भन्ने सल्लाह दिनुहुन्छ?
अहिले बजारमा एकदमै धेरै इन्स्टिट्युटहरू खुलिसकेको छ होइन। त्यहाँ गएर ट्रेनिङ लिँदाखेरि definitely it will be helpful नयाँ न्यू कमर्सहरूलाई अहिले। किन भन्दाखेरि जुन इन्स्टिट्युटहरू छ उहाँहरूले चाहिँ एउटा certain how to become like cabin crew भनेर सिकाइन्छ, त्यसमा ट्रेनिङ दिइन्छ। त्यसले गर्दाखेरि चाहिँ डेफिनेटली उनीहरूलाई हेल्पफुल हुन्छ होला। किन भन्दाखेरि त्यसकै थ्रुबाट कतिवटा एयरलाइन्समा उनीहरूको कनेक्सनको थ्रुबाट पनि उनीहरूलाई जब अपर्च्युनिटिजहरू पनि आइरहेको मैले देखेको छु, सुनेको छु। त्यसले गर्दाखेरि चाहिँ अब खास रिक्वायरमेन्ट चाहिँ तपाईँको क्याबिन क्रु हुनलाई +2 खोज्छ होइन। तपाईँको नर्सिङ गरिराख्नु छ भने झन् मच बेटर होइन, त्यो it will be like plus extra उस जस्तो भयो त्यो चाहिँ। त्यसपछि तपाईँको इन्स्टिट्युटमा अझ तपाईँले ट्रेनिङ लिनुभएको छ भने झनै राम्रो भयो होइन। यो चिज गऱ्यो भने गर्दाखेरि हुन्छ।
अब नेपाल एयरलाइन्ससँग अझै एउटा प्रश्न मेरो, अब यहाँ लामो समय त्यहाँ बिताएको संस्था आगामी दिनमा कस्तो भइदियो हुन्थ्यो भन्ने यहाँ चाहनुहुन्छ?
म त डेफिनेटली चाहन्छु कि मैले काम गरेको मेरो संस्था एकदम फलोस् फुलोस्, एकदम अहिले अब आगामी दिनमा अझ धेरै फ्लरिस होस् होइन। म त त्यो देख्न चाहन्छु, किनभने हामीले जहिले पनि एयरलाइनको हितमा नै बसेर काम गऱ्यौँ अनि त्यसले गर्दाखेरि चाहिँ माया लाग्छ क्या आफ्नो एयरलाइन्सको होइन, माया लाग्छ। त्यसले गर्दाखेरि चाहिँ अझ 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 बढी विङ्स फैलोस् नेपाल एयरलाइन्सको भन्ने चाहिँ इच्छा छ।
ओके, अब अलिकति हामी यहाँ कफी सपको बिजनेसतिर आउनुभयो। यहाँ कफी सपको बिजनेस कस्तो हुँदैछ त?
कफी सपको बिजनेस मैले अघि पनि तपाईँलाई अगाडि नै पनि भनिहालेँ। यो चाहिँ हामीले भनौँ, हामीले प्रफिट खाने प्रफिट बनाउने भन्दाखेरि पनि एउटा रोजगारी सृजनाको हिसाबले नै हामीले यो खोल्या हौँ होइन।
त्यसले गर्दाखेरि चाहिँ अहिले राम्रै अवस्थामा छ हैन। अब सायद भयो भने हामीले भविष्यमा यसको अझ एक्सपान्ड पनि गर्न सक्छौँ, हामीले त्यो सोचाइ पनि राखेका छौँ हैन। टप अफ the world अरू ठाउँमा पनि होस् हैन, अरू ठाउँमा पनि खुलेर हामीले अझ बढी हाम्रो कस्टमर्सहरूलाई सर्भिस दिन सकौँ हैन। हाम्रो चाहिँ चाहना चाहिँ त्यो छ, हामीले त्यसको बारेमा सोची पनि राखेका छौँ। सायद यसको विङ्स पनि खुल्छ होला कुनै दिनमा भन्ने हामीले आशा गरेका छौँ हैन। अहिले ओभरअल हेर्दाखेरि चाहिँ राम्रै छ, हामीले राम्रैसँग कस्टमर्सहरूको लागि सेटिस्फ्याक्सन दिन हामीले भरसक हामीले चाहिँ गुड सर्भिस। सबैभन्दा यो बिजनेसमा के हुन्छ भन्दाखेरि सबैभन्दा चाहिँ तपाईँको कस्तो हुन्छ भने बजेट फ्रेन्डली पनि हुनु पर्यो। सबै किसिमको हामीले कस्टमरलाई चाहिँ ध्यानमा राखेर चाहिँ हामीले कुनै पनि चिजको जस्तो हामीले मेनु डिजाइन गर्दाखेरि नै पनि त्यसको प्राइसिङ त्यसको कति राख्ने त भन्ने कुरा हुन्छ नि त हैन। हो, त्यो पनि हामीले सबै चिजलाई ध्यानमा राखेर नै जस्तो दुईजना मान्छे आएर कति कति चाहिँ इन्भेस्ट गर्दाखेरि चाहिँ उनीहरूले आफ्नो मतलब एउटा खाना एउटा मिल खान सक्छ, हामीले त्यो पनि विचार गरिरहेको हुन्छौँ क्या। एटलिस्ट दुईजना मान्छे आउँदाखेरि यति कस्टमा चाहिँ उनीहरूलाई एउटा होल सेट अफ मिल खान पाओस् भन्ने हिसाबको चाहिँ मेरो चाहिँ त्यो सोचाइ छ कि। त्यसले गर्दाखेरि एकदम कस्टिङ हाई गरेर पनि राखेको छैनौँ हामीले हैन, बजेट फ्रेन्डली नै छ हाम्रोमा। अनि त्यसपछि अहिले अब हाम्रो जुन कफीहरू छन् हाम्रो, हामीले कफीहरू पनि बिन्सहरू पनि हामीले राखेका छौँ। हाम्रोमा बिन्सहरू पनि धेरै लाने कस्टमर्सहरू हुनुहुन्छ अहिले। हामीसँग रेगुलर बिन्स छ, अनि त्यसपछि फ्लेभर बिन्सहरू पनि छ। फ्लेभरमा चाहिँ हाम्रो विभिन्न प्रकारको फ्लेभर्सहरू छ, जस्तो कि हेजलनट एकदमै पपुलर फ्लेभरमा आउँछ, हेजलनट छ। त्यसपछि हामीसँग चक्लेट, स्विस, भेनिला अनि आइरिस बेलिज, यो हामीसँग 4-5 थरीको हामीसँग के भन्छ फ्लेभर कफी पनि छ, बिन्स छ क्या हामीसँग चाहिँ। सो that कि तपाईँहरूले चाहिँ not only यहाँ बसेर कफी मात्रै खाने होइन कि आफूलाई घरमा लगेर पनि खान सक्नुहुन्छ। हामीले यहाँनिर राखेको बिन्स लगेर हामीले यहीँ नै तपाईँहरूलाई कुन चाहिँ तपाईँको आफ्नो इच्छा अनुसारको हामीले ग्राउन्ड पनि गरिदिन्छौँ। जस्तो तपाईँको फ्रेन्च प्रेस भनेर हुन्छ हैन, त्यसपछि तपाईँको कुन चाहिँ हिसाबमा फिल्टर कफीमा चाहनुहुन्छ कि त्यो अनुसारको हामीले चाहिँ के गर्छौँ त, हामीले ग्राउन्ड पनि गरिदिन्छौँ त्यो बिन्सलाई, सो that तपाईँले लान सक्नुहुन्छ त्यो अनुसारको। आफ्नो घरमा बसेर पनि तपाईँहरूले चाहिँ आफ्नो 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 इच्छा अनुसार कुन फ्लेभरको कफी चाहिँ मजा लिन सक्नुहुन्छ घरमै बसेर पनि, यहाँ आएर मात्रै खाने मात्रै होइन कि त्यो पनि छ हामीसँग।
अनि कफी चाहिँ कहाँदेखि ल्याउनुहुन्छ?
हाम्रो यो सबै नेपाली कफी हामीले प्रमोट गरिरहेको छौँ अहिले होइन, नेपाली कफी नै हो। अनि किन भन्दाखेरि हामीले यहाँ लोकल प्रडक्टलाई नै बढी प्राथमिकता दिन खोजेको खास भन्यो भने, त्यो कारणले गर्दाखेरि नेपाली कफी नै छ हामीसँग चाहिँ सबै।
अनि यहाँ आउने ग्राहकहरूले नेपाली कफीलाई कसरी लिइरहनु भएको छ?
उहाँहरूलाई यहाँको कफी एकदमै मन परेको छ नै भन्ने रिभ्यू आएको छ होइन। किन भन्दाखेरि हामीसँग यहाँ आउनुहुने कस्टमर्सहरू चाहिँ हाम्रो धेरै जसो कस्टमर चाहिँ रेगुलर कस्टमर्सहरू हुनुहुन्छ क्या, रेगुलर बेसिसमा आउनुहुने, जसलाई चाहिँ यहाँको खाना मनपर्ने, यहाँको कफी मनपर्ने पनि हुनुहुन्छ हाम्रो कस्टमर्सहरू चाहिँ। जो चाहिँ अब जस्तो हामी कुनै बेला कुनै ठाउँमा गए खाए, त्यसपछि हामी कति वर्षपछि मात्रै जान्छौँ होला नि त होइन, त्यस्तो होइन क्या। हाम्रोमा चाहिँ रेगुलर नै आइराख्ने कस्टमर्सहरू पनि हुनुहुन्छ अहिले चाहिँ। भनेपछि उहाँहरूलाई डेफिनेटली हाम्रो कफी पनि राम्रै लागेको हुनुपर्छ। अनि बिन्सहरू पनि हाम्रो एकदम पपुलर छ, हाम्रो बिन्सहरू लाने कस्टमर्स पनि हाम्रो एकदमै रेगुलर कस्टमर्सहरू हुनुहुन्छ, जसले चाहिँ एकदमै रेगुलरली नै हाम्रोबाट नै बिन्स लगिराख्नु भएको छ, कफी बिन्सहरू पनि।
अनि कतिपय मान्छेहरू नेपालमा चाहिँ बिजनेस गर्न एकदम गाह्रो छ, सकिँदैन भन्ने कुरा पनि गरेको सुनिन्छ, यहाँलाई चाहिँ कस्तो लाग्दैछ?
बेला बेलामा सर्टेजहरू हुन्छ बिन्सको डेफिनेटली, किन भन्दाखेरि उत्पादनमा भर पर्ने चिजहरू हो यो सबै चिज होइन। अब उत्पादन कोही बेला लेस भयो भने डेफिनेटली मार्केटमा सर्टेज हुनसक्छ, तर अहिलेसम्म हामीले चाहिँ त्यो अलिकति त्यो फेस गरेका छैनौँ। हाम्रोमा चाहिँ भर्सक हामीले चाहिँ कस्टमरको डिमान्डलाई पुरा गर्ने कोसिस गरिरहेको छौँ। त्यो कारणले गर्दाखेरि चाहिँ अस्ति बिचमा अलिकति सर्टेज जस्तो देखाइरहेको थियो, तर अहिले छैन, ठिकै छ, अहिले चाहिँ प्रोभाइड भइरहेछ सब बिन्सहरू राम्रैसँगले।
अनि यहाँ कफी सप सञ्चालन गर्दै गर्दाको अनुभवले हामी कहाँ यस्तो सुविधा भइदियो हुन्थ्यो अथवा गभर्मेन्टले अथवा कुनै निकायले यो हामीलाई यो सहुलियत दिएको भए हुन्थ्यो भन्ने लाग्छ केही?
अब यस्तो छ, कस्तो गभर्मेन्टको रुल्सलाई डेफिनेटली हामीले पालना गर्नै पर्छ, चाहे त्यो तपाईँलाई मनपर्छ अथवा मन पर्दैन। As being a citizen of Nepal, नेपालको रुल्स एन्ड रेगुलेसनलाई डेफिनेटली हामीले पनि के त फलो गर्नुपर्छ होइन। अब व्यवसायीहरूको विषय, व्यवसायी एज अ व्यवसायी अब हामीले कस्तो गर्छौँ भने हामीले अब भ्याट बिल पनि तिर्छौँ होइन, जस्तो कि हामीले तिर्छ 13% भ्याट त अब, तर त्यो भ्याट त अब कस्टमरले पनि त तिरेको भ्याट नै हामीले पनि त्यो भ्याटलाई चाहिँ बुझाइदिने हो होइन। अनि त्यसपछि तपाईँको ट्याक्सहरू चाहिँ अब धेरै नै छ भनौँ न, नगरपालिकाको ट्याक्स भन्छ, कहिले के भन्छ, त्यो चिजहरू चाहिँ अब अलिकति ह्यासल त छ बिजनेस गर्दाखेरि, सजिलो त छैन, तर पनि अब ठिकै छ। अब गभर्मेन्टको रुल्स छ, रुल्सलाई त फलो गर्नु नै पर्छ हामीले होइन। अब व्यवसाय गर्न चाहिँ अब अहिले अलिकति सायद सबैजनालाई जस्तो लाग्छ कि मलाई, वरिपरि सबैजना यसो हेर्दाखेरि पनि अलिकति गाह्रो त गाह्रो नै छ सबैजनालाई होइन, तर पनि अब सर्भाइभ गर्न खोज्ने हो हामीले चाहिँ, टिकिराख्न खोज्ने, सस्टेन हुन खोज्ने हो हामीले होइन। किन भन्दाखेरि कुनै पनि चिज खोलेको चिज भनौँ न, एउटा वाटएभर एउटा संस्था, एउटा कुनै पनि व्यवसायीले खोलेको व्यवसाय क्लोज हुनु भनेको के हो नि त भन्दाखेरि त्यहाँनिर काम गरिरहेको कति धेरै वर्कर्सहरूको के हो त, जागिर जानु हो नि त, उनीहरू त बेरोजगार हुनु हो नि त। त्यो भनेको त राम्रो चिज डेफिनेटली पनि होइन जस्तो लाग्छ है मलाई चाहिँ होइन। राम्रो त होइन नि त्यो पनि, उनीहरू बेरोजगार हुनु भनेको त राम्रो चिज होइन। अहिले त अब सब यस्तो छ, सबै चिजमा नै ट्याक्स त बढ्या बढै, बढेको बढेकै छ नि त सबै चिजहरूमा होइन। अनि त्यसले गर्दाखेरि अब तपाईँको अर्को प्लस कुरा चाहिँ कस्तो हुन्छ भन्दाखेरि अब बजार भाउ नै पनि त कति उच्च पुगिसक्यो नि त, पहिलाको हेरी त बजारको भाउ नै कति माथि पुगिसक्यो। तर बजार भाउ बढ्यो भन्दैमा नै हामीले आफ्नो मेनुको प्राइस त बढाउनु मिल्दैन। जुन मेनुको प्राइस राखेको छ त्यो त थ्रु आउट the year चल्नुपर्छ होइन। अनि त्यसले गर्दाखेरि त्यो बेलामा चाहिँ अलिकति कोही बेला चाहिँ अलिकति गाह्रो हुन्छ हामीलाई, हामी व्यवसायीहरूलाई चाहिँ। तर अब तपाईँको भनौँ न, कुनै पनि भेजिटेबल्सको लिनुहोस्, कुनै पनि ग्रोसरिज, कुनै पनि चिजको भाउ बढ्ने बित्तिकै त त्यसको इफेक्ट त हामीलाई यहाँ पर्छ नि त। तर त्यो भयो भन्दैमा हामीले त हाम्रो मेनुमा भएको प्राइस त बढाउनु मिलेन। हामीले जतिमा अहिले बेचिराखेको छ, भोलिको दिनमा पनि भाउ बढ्यो भने पनि हामीले त त्यसलाई त्यतिमा नै बेचिराखेको हुन्छौँ। अनि त्यसले गर्दाखेरि चाहिँ अलिकति इफेक्ट चाहिँ गर्छ।
आजको लागि हामी अन्तिम प्रश्नमा कुरा गरौँ। अब नेपालमा पर्यटनको विकास गर्नुपर्छ भन्ने त लामो समयदेखि भन्दै गरिन्छ। यहाँलाई चाहिँ कसरी पर्यटनको विकास हुन्छ भन्ने लाग्छ नेपालमा?
पर्यटनको विकास गर्नको लागि त पहिला सुरु नै पर्यटकलाई अट्र्याक्ट गर्ने चिजहरू हुनु पऱ्यो क्या हाम्रोमा। हुनु त छन्, धेरै नै छन् होइन, तर अब जस्तो कि भनौँ न, ट्रेकिङ जानेहरू त्योभन्दा बाहेक पनि जस्तो हाम्रोमा भनौँ न, काठमाडौँको सिटी टुरै गराउने हो भने पनि त धेरै हेर्नलाई त धेरै चिज छ नि त होइन र? तर अब धेरै चिजहरू छ क्या जसले गर्दाखेरि चाहिँ म आफूलाई पनि लाग्दैन कि टुरिस्टलाई मनपर्छ होइन। डेफिनेटली अब तपाईँको कहिले कहिले बाटो छिर्ने बाटो छैन, कहिले हिँड्ने बाटो छैन, कहिले गाडी गुड्ने बाटो छैन होइन। त्यसले गर्दाखेरि चाहिँ अब बाहिरको विदेशीहरू आउँदाखेरि चाहिँ अलिकति अब के सोच्ला भन्ने जस्तो त हुन्छ नै, किनभने तपाईँ पनि कुनै ठाउँमा घुम्न जानुभयो भने डेफिनेटली तपाईँले सोच्नुहुन्छ कि एकदम सजिलोसँग सुविधाजनक होइन चाहिँ घुम्न पाऊँ, सबै चिज हेर्न पाऊँ होइन, यस्तो भन्ने हुन्छ नि त। अब ट्रेकिङ जानेको त कुरा बाटो नै अर्को भयो, उनीहरू त गाह्रो नै खोजिरहेको छ होइन, उनीहरू गाह्रो गरेर नै गइरहेको छ। अनि त्यसपछि कस्तो भन्दाखेरि कुनै पनि ठाउँमा जानलाई अझ इजिली एसेसेबल हुनु पऱ्यो कि होइन, एक ठाउँबाट अर्को ठाउँमा ट्राभल गर्नलाई त्यो हुनु पऱ्यो। त्योभन्दा बाहेक त अरू त मैले देखेको चाहिँ त्यति मात्रै हो क्या, किनभने सिटी टुर गराउने हो भने चाहिँ अब कहाँ कहाँ लाने, कसरी लाने, सजिलो राम्रो बाटो होस् होइन, उनीहरू के भन्छ टुरिस्टहरूले पनि राम्रोसँग हेर्न पाओस्, सबै चिज होस् भन्ने, अनि सबै ठाउँ सफा होइन, राम्रो व्यवस्थित होइन भयो भने चाहिँ एकदमै झनै बढी राम्रो होला। किनभने हाम्रोमा नेपालमा त हेर्ने चिज त धेरै नै छ नि त होइन, प्राकृतिक सुन्दरतादेखिको लिएर सबै चिज छ। तर अब त्यसलाई अझ बढी अलिकति मेहनत गरेर सबै चिजबाट होइन राम्रो भयो भने चाहिँ अझ अझ त्यसले टुरिज्म उसमा अझ बढी टेवा दिन्थ्यो जस्तो लाग्छ। जस्तो एयरलाइन्सहरू नै पनि अरू बढी अझ राम्रो भयो भने अझ तपाईँको प्यासेन्जरलाई अझ बढी राम्रो सुविधा, सेवा सुविधा दिन सक्यो भने, होइन? अब जस्तो कुनै पनि ठाउँ डेस्टिनेसनबाट आउँदाखेरि उनीहरूलाई कनेक्टेड, त्यो कनेक्ट गर्दै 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 ल्याउनु सक्यो भने त उनीहरू ट्राभल गर्नेलाई नि एकदमै सुविधा हुन्छ नि त। किनभने नयाँ ठाउँमा जाँदाखेरि त डेफिनेटली तपाईँलाई ह्यासल हुन्छ, तपाईँलाई केही पनि थाहा हुँदैन। यस्तो चिजहरूलाई चाहिँ गऱ्यो भने चाहिँ अझ बढी राम्रो हुन्छ होला भन्ने लागेको मलाई, आफ्नो मेरो पर्सनल भ्यू चाहिँ।
अनि म्याडमको नयाँ प्रोजेक्ट सफल होस्। धेरै धेरै धन्यवाद।
धन्यवाद तपाईँहरूलाई पनि एकदमै धेरै, एउटा सानो मेरो आफ्नो कुरा राख्ने मौका दिनुभयो, त्यसका लागि धेरै धेरै धन्यवाद।